यदि अनुदित हुन्थ्यो भने लेखनाथ अवश्य नोबेल पुरस्कारद्वारा सम्मानित हुनुहुन्थ्यो। खास गरिकन उहाँको तरुण तपसी भन्ने कृतिमा हामी गयौँ। राजा रङ्क सबै समान उसका, वैषम्य गर्दैन त्यो, आयो टप्प टिप्यो लग्यो मिति पुग्यो, टारेर टर्दैन त्यो, लाखौं औषध अस्त्र शस्त्र महिमा देखेर डर्दैन त्यो, व्याधा तुल्य लुकेर चल्दछ सदा, मारेर मर्दैन त्यो।
त्यसमा यति टारे हुँदैन त्यो, वाह त्यो आहा त्यो
कविशिराेमणि चाहिँ नेपाली साहित्यका उत्कृष्ट कवि हुन्,
हजुर।
तर उनलाई जति सम्मान गर्नुपर्ने त्यो सम्मान, त्यो आदर गरेको छैन। र उनको विश्वका ठुल्ठुला साहित्यकारहरू, विचारकहरूले दिएका एउटा एउटा सिद्धान्तलाई हामी पढ्छौँ। ठुल्ठुलो सिद्धान्तहरू जतै भनौँ न, विसङ्गतिवाद, अस्तित्ववाद, विभिन्न वादले भन्छौँ। त्यस्ता वाद त लेखनाथका एउटा एउटा पङ्क्तिमा, एउटा एउटा श्लोकमा आउँछन् भनेर। भाका भूल दया क्षमा र ममता सन्तोष जान्दैन त्यो, इन्द्रै बिन्ती गरून् झुकेर पदमा, त्यो बिन्ती मान्दैन त्यो, थुप्रोमा उधिनी मिठो र नमिठो छुट्याई छान्दैन त्यो, भाका जाँची सबै दुरुस्त नबुझी, खाता जाँची सबै दुरुस्त नबुझी, बिर्सेर हान्दैन त्यो।
कविशिराेमणि लेखनाथ पाैडेलज्यूको यतिका रचनाहरू हजुरले सङ्कलित गरिसकेपछि वास्तवमा कविता भनेको के रहेछ त हजुरको विचारमा?
आहा, कस्तो राम्रो प्रश्न। कविताको वास्तवमा के छ भने रविन बाबु, कविताको कुनै परिभाषा हुँदैन।
हजुर,
कविता भनेको त हृदयभित्र लुकेको एउटा अमूर्त भावना हो, ईश्वरको एउटा झलक हो। मत्ता हत्ती हलुङ्गो बितत जलदिको वेल माछो हलुङ्गो, जङ्गी बेडा हलुङ्गो विकट कटकटे रेलगाडी हलुङ्गो, शैल श्रेणी हलुङ्गो पृथुतम पृथ्वी गोल सारा हलुङ्गो, यो ब्रह्माण्डै हलुङ्गो जब सब मनको तिर्सना लाग्छ टुङ्गो।
वाह क्या बात। यो अन्तिम उसमा आएर चाहिँ टुङ्ग्यो, हलुङ्गो हलुङ्गो भन्नु पृथ्वी नै भनेपछि त हजुर
हो, कतिखेर हलुङ्गो हुँदो रहेछ भने जब हाम्रो मनमा कुनै तिर्सनाको आवेग हुँदैन अनि सम्पूर्ण कुराहरू हामीलाई हलुङ्गो लाग्छ। के लाग्छ भने
कति छोटो कति मार्मिक।
जसरी विश्व साहित्यमा हामी नाम लिँदाखेरि संस्कृत साहित्यमा महाकवि कालिदासको जुन स्थान छ, उर्दू साहित्यमा महाकवि मिर्जा गालिबको जुन स्थान छ, बङ्गलामा रवीन्द्रनाथ ठाकुर नोबेल पुरस्कारबाट सम्मानित उहाँको जुन स्थान छ, ठिक त्यही मर्यादा, त्यही उच्चता नेपालीमा कविशिराेमणि लेखनाथ पाैडेलको। मत्ता हत्ती हलुङ्गो बितत जलदिको वेल माछो हलुङ्गो, जङ्गी बेडा हलुङ्गो विकट कटकटे रेलगाडी हलुङ्गो।
2015 सालमा धरानमा जन्मिनुभएका प्राध्यापक डाक्टर सनत कुमार वस्तीज्यूले कक्षा 12 सम्मको अध्ययन पनि धरानमै सम्पन्न गर्नुभयो। तत्पश्चात भारतको बनारसबाट संस्कृत साहित्यमा शास्त्री अर्थात् ब्याचलर्स लेभल तथा आचार्य अर्थात् मास्टर्स लेभलको अध्ययन पनि सम्पन्न गर्नुभयो। भारतको संस्कृत विश्वविद्यालयमा सर्वाधिक अङ्क ल्याएर विश्वविद्यालय टप गर्नुभयो आचार्य तहमा अर्थात् मास्टर्स लेभलमा विश्वविद्यालय टप गरेको हुनाले उहाँलाई संस्कृत विश्वविद्यालयले स्वर्ण पदकबाट सम्मानित गर्यो तथा नेपाल सरकारले पनि महेन्द्र विद्याभूषणबाट विभूषित गर्यो। यसैगरी 2051 सालमा नेपाली भाषामा पनि उहाँले मास्टर्स लेभलको अध्ययन सम्पन्न गर्नुभयो र विक्रम सम्वत 2065 सालमा संस्कृत विश्वविद्यालयबाट पीएचडी सम्मको अध्ययन सम्पन्न गर्नुभयो र 2039 सालदेखि प्राध्यापन सेवामा संलग्न रहनुभएका प्राध्यापक डाक्टर वस्तीज्यूले हाल वाल्मीकि विद्यापीठ काठमाडौँमा, काठमाडौँ शिक्षा क्याम्पसमा तथा ओलम्पिया वर्ल्ड कलेजमा प्राध्यापन गर्दै आउनुभएको छ।
उहाँले यसअघि रेडियो नेपालमा पनि विक्रम सम्वत 2045 सालदेखि 2055 सालसम्म धार्मिक कार्यक्रम सञ्चालन गर्नुका साथै विभिन्न नाटक तथा टेलिफिल्ममा अभिनय समेत गर्नुभएको थियो। उहाँका वा गजल नामक हस्तलिखित कृति, यसैगरी उहाँको सहलेखनमा नमस्ते सांस्कृतिक निबन्ध सङ्ग्रह तथा उहाँको सम्पादनमा कविशिराेमणि रचनावली प्रकाशित भएका छन्। यसरी विगत 4 दशकदेखि प्राध्यापन, साहित्य सिर्जनाद्वारा नेपाली भाषा साहित्यमा उहाँले महत्त्वपूर्ण योगदान पुर्याउँदै आउनुभएको छ। यस्ता स्रष्टालाई फेरि पनि हाम्रो तर्फबाट हृदयदेखि नमन गर्न चाहन्छु।
नमस्ते दर्शकवृन्द, हामीले पहिलेदेखि सुनिआएका छौँ, उपकारी गुणी व्यक्ति निहुरिन्छ निरन्तर, फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र। कविशिराेमणि लेखनाथ पौड्यालजीको यो पंक्तिबाट यस कार्यक्रमको सुरुवात गर्ने मैले हजुरहरूबाट अनुमति लिन चाहन्छु। वास्तवमा यो पंक्तिले जे अर्थ्याउन खोजेको छ त्यसको अर्थ खोज्न यदि तपाईँ हामीले चाहन्छौँ भने एकजना स्रष्टा
प्राध्यापक डाक्टर सनत कुमार वस्ती
जोसँग मैले अन्तर्वार्ता लिने जमर्को गर्दैछु, उहाँलाई र उहाँको दिनचर्या र उहाँको जीवनशैलीलाई हेरे मात्रै पनि पुग्दछ। उहाँको शालीनता, उहाँको चाहिँ शिष्टता, उहाँको चाहिँ यो विशेषणै विशेषण गऱ्यो भने पनि आधी घन्टाभन्दा कम चाहिँ पुग्ला जस्तो मलाई चाहिँ लाग्दैन। उहाँको जुन प्रचुर विद्वत्ता हुँदाहुँदै पनि अहिले पनि चाहिँ सिकारु जस्तो गरी प्रस्तुत हुनुहुन्छ, जो चाहिँ तपाईँ हामी सबैको लागि एउटा चाहिँ शिक्षाप्रद कुरा हो। एउटा उहाँको जीवनशैलीबाट एउटा आफूमा पनि त्यो किसिमको चाहिँ जीवनशैलीको विकास गर्ने एउटा पाठ पनि हो जस्तो लाग्छ। धेरै भूमिका नमारिकन म उहाँसँगै सिधै कुरा गर्न चाहन्छु। नमस्ते सर। यो हाम्रो अगाडि यो कविशिराेमणि रचनावली भन्ने जुन यो 5वटा खण्डको जस्तो लाग्दछ, यो रचनावली त निकै ठुलो पनि देखिन्छ होइन?
नमस्कार। हो,
अब नामबाटै स्पष्ट छ, कविशिराेमणि भएकोले पक्कै पनि लेखनाथ पौड्यालज्यूसँग सम्बन्धित होला। यो पुस्तक सम्बन्धी हामीलाई केही थाहा नपाएकोलाई सुरुवातमै यस सम्बन्धमा केही आधारभूत कुराहरू बताउनुहोस् न। यो किताबको सिर्जना कसरी तपाईँलाई गर्न मन लाग्यो अथवा यसको पुरै राम कहानी नै भन्नुहोस् न।
जय होस् रविनजी। यो प्रसङ्ग कस्तो छ भने यो यहाँहरूको अगाडि जुन देख्दै हुनुहुन्छ कविशिराेमणि रचनावली भन्ने ग्रन्थ, यो चाहिँ यस्तो रूपमा छ।
हजुर हजुर, ए हजुर, ए हजुर हजुर हजुर
यसमा पाँचवटा भोल्युम छन्। यसमा पाँचवटा खण्ड, पाँचवटा भागले युक्त भएको एउटै आबद्ध, एउटा गाथामा आबद्ध भएको यस्तो किताब छ।
हजुर, ए हजुर,
यो पुस्तकको कहानी के छ भने यसमा कविशिराेमणि लेखनाथ पौड्यालका सबै सिर्जनाहरूको संयोजन गरिएको छ र जम्मा पाँचवटा भोल्युममा कुल मिलाएर 21वटा कृतिहरूको यसमा संयोजन छ।
ए हजुर
कवि शिरोमणिका समग्र रचनाहरूको सङ्कलन हो। यो चाहिँ के भयो भन्नु होला भनेदेखि एकदमै प्रसिद्ध यशस्वी साहित्यकार हुनुहुन्थ्यो जगदीश घिमिरे।
हजुर
अन्तर्मनको यात्रा नाम गरेको एउटा कालजयी कृति उहाँले रचना गर्नुभयो, जसमा उहाँले नेपालको प्रसिद्ध मदन पुरस्कारद्वारा सम्मानित पनि हुनुभयो।
हजुर
उहाँसँग मेरो मित्रता थियो, हार्दिकता थियो। उहाँले पनि एकदमै मन पराउनुहुन्थ्यो कविशिराेमणि लेखनाथलाई र धेरैवटा श्लोकहरू उहाँले आफ्नो कृतिमा उद्धृत गर्नुभएको थियो। कुरै कुरामा एकपल्ट के आयो भने कविशिराेमणि चाहिँ नेपाली साहित्यका उत्कृष्ट कवि हुन्,
हजुर
तर उनलाई जति सम्मान गर्नुपर्ने त्यो सम्मान, त्यो आदर गरेको छैन र उनको अध्ययन पनि भएको छैन ठिकसँग।
हजुर
विश्वका ठुल्ठुला साहित्यकारहरू, विचारकहरूले दिएका एउटा एउटा सिद्धान्तलाई हामी पढ्छौँ। ठुल्ठुलो सिद्धान्तहरू जस्तै भनौँ न विसङ्गतिवाद, अस्तित्ववाद, विभिन्न वादले भन्छौँ।
त्यस्ता बात त लेखनाथका एउटा एउटा पङ्क्तिमा एउटा एउटा श्लोकमा आउँछन् भनेर सत्य सन्देशका पद्यहरू उहाँ सुनाउनुहुन्थ्यो। त्यसपछि मलाई पनि एकदमै मनपर्ने, बाल्यकालदेखि नै मैले आँखा खोल्दाखेरि घरमा पिताजीले पढाउने किताबहरू थिए, त्यसमा लालित्य कविता सङ्ग्रह थियो, तरुण तपस्वी थियो। त्यसैले त्यही बेलादेखि पहिलो कविता नै लेखनाथ पाैडेलको बालकको बोबरो दिव्य नामबाट सुरु गरियो। त्यसैले गहिरो श्रद्धा आस्था थियो र धेरै कविताहरू मलाई याद पनि थिए। र मलाई पनि के लाग्छ भने जसरी विश्व साहित्यमा हामी नाम लिँदाखेरि संस्कृत साहित्यमा महाकवि कालिदासको जुन स्थान छ, उर्दू साहित्यमा महाकवि मिर्जा गालिबको जुन स्थान छ, बङ्गलामा रवीन्द्रनाथ ठाकुर नोबेल पुरस्कारद्वारा सम्मानित उहाँको जुन स्थान छ, ठिक त्यही मर्यादा, त्यही उच्चता नेपालीमा कविशिराेमणि लेखनाथ पाैडेलको। उहाँको काव्यमा जुन गहनता छ, आध्यात्मिकता छ, जीवन दर्शन छ, जीवनका मसिना मसिना कुराहरूको विश्लेषण छ र कल्याणको कामना छ, विश्व कल्याणको कामना, यी सबै कुरा देख्दाखेरि मलाई के लाग्छ भने यदि अनुदित हुन्थ्यो भने लेखनाथ अवश्य नोबेल पुरस्कारद्वारा सम्मानित हुनुहुन्थ्यो। खास गरिकन उहाँको तरुण तपसी भन्ने कृतिमा हामी गयौँ, त्यसमा यति गहन रूपले मानिस र प्रकृतिका बीचको गहन संवाद र त्यहाँभित्र कसरी मानिस प्रकृतिबाट विरत हुँदै जाँदाखेरि विकृत हुँदै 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 गयो भन्ने कुरा त्यहाँ हामी पाउँछौँ। अब अहिलेकै सन्दर्भ हेर्नुहोस् न, अहिले विश्वमै यत्रो महामारी फैलिएको छ, एउटा अदृश्य दानवाकार कुनै चिज छ जसलाई मान्छेले देखेका छैनन्, तर त्यसले आतङ्क फैलाएको हो।
हजुर, कोरोना भनेर।
अब बुझ्दै जाँदाखेरि त्यो सबै प्राकृतिक असामञ्जस्यले, असङ्गतिले मान्छेले प्रकृतिमाथि गरेको अत्याचार, प्रकृतिमाथि गरेको थिचोमिचोकै एउटा प्रतिक्रियाको रूपमा आएको जस्तो देखिन्छ। यी सबै कुराहरू पनि तरुण तपसीले सम्बोधित गर्न सक्छन् जस्तो मलाई लाग्छ। त्यसैले यी कुराहरू हुन्थे। अनि लेखनाथ बाबाको सबै कृतिहरूलाई एउटा सम्मिलित रूप, एउटा समग्र निकाल्नु पाए हुन्थ्यो भन्ने भावना म बडा हर्षित भएँ।
हजुर, यो कहिलेको कुरा हो यो?
त्यसपछि यो त मलाई लाग्छ आजभन्दा 6-7 वर्ष अगाडिको कुरा हो, 7 वर्ष करिब, अनि भनौँ न 70 सालभन्दा पहिलेको कुरा हो।
ए हजुर,
त्यसपछि उहाँसँग चाहिँ डाक्टर प्रतिभा पाण्डेसँग परिचय रहेछ। उहाँ कविशिराेमणि लेखनाथ पाैडेलको नातिनी र अब आफ्नो हजुरबालाई ज्यादै सम्मान र श्रद्धा गर्ने, उहाँसँग भेट गरौँ भनेर गयौँ हामी।
ए हजुर,
र हामी तिनजना मिलेर यो किताब तयार गर्ने, कवि शिरोमणिको सबै रचनाहरूको एउटा सङ्ग्रह तयार गर्ने भन्ने कुरा भयो र यसको सम्पादनको जिम्मा उहाँहरूले मलाई दिनुभयो र यसरी यो कामको सुरुवात भयो।
एउटा पुरानो स्रष्टा जो चाहिँ नोबेल प्राइजको हकदार पनि हुन सक्नुहुन्थ्यो, त्यस्तो स्रष्टाको रचनाहरू जुन यत्र तत्र छरिएर रहेका थिए, जुन प्रकाशित भएका थिएनन्, त्यसलाई प्रकाशनमा एकै ठाउँ पाठकको लागि एउटा कलेक्सन जस्तो ल्याइदिएर हजुरले एउटा अतुलनीय योगदान दिनुभएको जस्तो लाग्दछ। यस कामको लागि हजुरलाई पुनः धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धेरै धन्यवाद अरविन्दजी, यो प्रेम, यो श्रद्धाको लागि। यो पुस्तकको बारेमा कुरा गर्दाखेरि चाहिँ के छ भनेदेखि तपाईँलाई जिज्ञासा होला यहाँ के के कृति छन् भनेर।
हजुर, हो, त्यो म सोध्नै लाग्दै थिएँ। हजुर
यो कविशिराेमणि रचनावली जम्मा 5वटा भागमा आबद्ध छ र यहाँ हामी पछाडि देख्न सक्छौँ।
हजुर,
पहिलो भागमा लेखनाथ पाैडेलका काव्यहरू छन्, दोस्रोमा लेखनाथ पाैडेलका कविताहरू छन्, तेस्रोमा लेखनाथ पाैडेलका लघुकाव्य छन्, चौथोमा नाटक तथा निबन्ध छन् र पाँचौँमा अनुदित कृति छन्।
काव्य, हजुर, कविता, हजुर हजुर हजुर
जस्तो पुस्तकमै जाउँ, यो पहिलो भोल्युम मैले उठाएँ।
हजुर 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 हजुर
जस्तो यो पहिलो भोल्युम प्रथम भागमा चाहिँ कविशिराेमणि रचनावलीको पहिलो भागमा लेखनाथ पाैडेलका 3वटा एकदमै प्रसिद्ध कृतिहरू यसमा सङ्कलित छन्।
हजुर हजुर, ए हजुर,
ती काव्यहरू जस्तै ऋतु विचारको नाम यहाँले सुन्नुभयो होला, जसमा 6वटा ऋतुहरूको बारेमा अत्यन्तै सुन्दर वर्णन छ र त्यो सय सयवटा श्लोकमा आबद्ध छ 6वटा ऋतुहरूको वर्णन।
हो,
र ऋतु विचार यस्तो खण्डकाव्य हो जो नेपाली साहित्यको सबैभन्दा उत्कृष्ट खण्डकाव्य। त्यसको लेभलमा, त्यसको अनुपातमा अरू खण्डकाव्यहरू केही जन्मिन सकेका छैनन्। एउटा भनौँ न आदर्श, एउटा मोडल खण्डकाव्य। त्यसपछि दोस्रो कृति छ यसमा तरुण तपसी, जसको मैले अहिले भर्खर चर्चा गरेँ।
हजुरले सर, हो,
त्यो चाहिँ लेखनाथ पाैडेलको आत्मा त्यो कृतिभित्र छ। एउटा रुखलाई, एउटा वृक्षलाई निमित्त बनाएर समग्र मानव जीवनको गाथा, प्रकृतिसँग मानव जीवनको सम्बन्ध र मान्छेभित्र भएका असङ्गतिहरूदेखि लिएर संसारभरि चलिरहेका विभिन्न क्रियाकलापहरू, मानवीय व्यवहारहरू सबैको सुन्दर परिवेशको प्रस्तुति र सन्देश, विश्व कल्याणको कामना, प्रेमको कामना, त्यो चाहिँ तरुण तपस्वीको विचार। अब त्यसै गरी यसमा एकदमै प्रसिद्ध ग्रन्थ जो कि अप्रकाशित थियो र पछि थोरै प्रकाशित भयो, गङ्गा गौरी भन्ने काव्य, जो कि उहाँले जीवनको उत्तरार्धमा लेख्नु भएको थियो र पुरा हुन पाएन, 5वटा सर्ग पनि अलिकति खण्डित रूपमा आयो। यी 3वटा कृतिहरू यसमा सङ्कलित छ। र त्यसपछि दोस्रो भाग छ। दोस्रो भागमा एउटा रमाइलो कुरा के छ भने रविन्द्रजी, यसमा लालित्य कविता सङ्ग्रहका सङ्कलन छ।
हजुर
लालित्य कविता सङ्ग्रह लेखनाथ पाैडेलको एकदमै प्रसिद्ध कविता सङ्ग्रह हो, सबैलाई थाहा छ।
हजुर हजुर
त्यसका दुईवटा भोल्युम उहाँको जीवनकालमा निक्लिए, तर तेस्रो भोल्युम पनि निकाल्ने बारेमा उहाँको आकाङ्क्षा थियो, तर त्यो पुरा हुन सकेन।
हजुर हजुर।
उहाँले त्यहाँ भूमिकामा के लेख्नु भएको छ भनेदेखि, अब त्यसबेला मेरा कलमबाट निस्केका साना साना फुटकर कविताले तपाईँहरू जस्ता सहृदय पाठक वर्गको साहित्यिक तृष्णालाई कुनै अंशमा मेट्न सक्लान् भन्ने विश्वास पनि मलाई थिएन। त्यस बेलामा हो लेखनाथ पाैडेलको।
उहाँकै शब्द हो।
र यो 2010 सालमा प्रकाशित भयो र दोस्रो भाग चाहिँ लालित्यको 25 सालमा प्रकाशित भयो।
हजुर
उहाँले के लेख्नु भएको छ यहाँ भनेदेखि, केही फुटकर कविताहरू र केही नयाँ कविताहरू समेत एकत्रित गरेर यो दुई भागमा विभक्त कविता सङ्ग्रहका रूपमा तपाईँको अगाडि राख्न पाउँदा मलाई ठूलो हर्ष लागेको छ। यी दुई भागमा छुटेका कविताहरू जो जति छन् तिनको पनि तेस्रो भागमा सङ्कलन गरी तपाईँहरूका सामुन्ने उपस्थित गर्न सकेँ भने म आफूलाई सफल परिश्रम सम्झनेछु। अब यो के भयो भनेदेखि रवि बाबु, रुचिकर अचम्मको कुरा छ, दुई भाग मात्रै निस्क्यो उहाँको जीवनकालमा, तेस्रो भाग निस्कन सकेन।
हजुर। ए हजुर हजुर।
त्यसपछि मैले सम्पादनको क्रममा खोज्दै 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 जाँदाखेरि यो उहाँका अप्रकाशित छरिएका हस्तलिखित विभिन्न कविताहरू खोजेर 58 कविताहरूको कलेक्सन छ यहाँ पहिलोपल्ट लालित्य तेस्रो भाग भनेर।
ए हजुर।
कवि शिरोमणिका कृतिहरू पढ्ने पाठकहरूका लागि लालित्य तेस्रो भाग यसको एकदमै अनौठो र नयाँ कुरा हुनेछ, जो आजसम्म कतै नपढिएका नलेखिएका उहाँको जीवनकाल गइसकेपछि 50-60 वर्षपछि बिल्कुल अप्रकाशित 58वटा कविताहरूको कलेक्सन।
ए वाह।
त्यसपछि यो तेस्रो भाग भयो। तेस्रो भागमा चाहिँ साना साना छोटा छोटा काव्यहरू छन् यसमा, जस्तो सत्यकली संवाद अनि यो ऋतु विचारको पनि पुरानो संस्करण थियो, त्यो पनि अप्रकाशित थियो।
हजुर
ती सबै कुराहरू यसमा छन्। अमर ज्योतिको सत्यस्मृति, मेरो राम, गीतासार, सत्यकली संवाद, बुद्धि विनोद, वक्तव्य, त्याग र उदयको युगल प्रकाश, अमर ज्योतिको सत्यस्मृति जस्ता कृतिहरू यसमा सङ्कलित छन्।
हजुर।
10वटा कृतिहरूको कलेक्सन छ तेस्रोमा।
तेस्रो भागमा। हजुर
अब त्यसपछि यो चौथोमा तपाईँले हेर्नुभयो भनेदेखि चौथोमा चाहिँ दुईवटा कृतिहरू छन्।
हजुर।
यसमा चाहिँ नाटक दुईवटा छन् र एउटा निबन्ध छ।
ए हजुर।
र अचम्मको कुरा, कवि शिरोमणिको निबन्ध तपाईँले सुन्नु भएको थिएन होला।
त्यो सुनिएकै थिएन यो त।
जम्मा एउटा निबन्ध हामीले फेला पारेर यहाँ राखेका छौँ जो अत्यन्तै रोचक निबन्ध छ र यसमा तस्विर पनि एउटा अचम्मको छ। हेर्नुहोस् त, यो तस्विर तपाईँले देख्नु भएको थियो कवि शिरोमणिको यस्तो तस्विर, दाढी पालेको, लामो दाढी पालेको तस्विर।
यो त जवानीको बेला जस्तो देखिन्छ।
यो 35 वर्षको हुँदाखेरि उहाँ यस्तो हुनुहुन्थ्यो। त्यो चाहिँ प्रसिद्ध एउटा निबन्ध छ, त्यो पढ्न लायक छ, फर्सीको झोल भन्ने निबन्ध यसमा सङ्कलित छ।
ए सब टाइटलै फर्सीको झोल।
अनि यसमा दुईवटा लक्ष्मी पूजा र भर्तृहरि नृत्य दुईवटा प्रसिद्ध नाटक छन्। र त्यसपछि यो अन्तिम भागमा चाहिँ अनुदित कृतिहरू छन्।
हजुर हजुर। अन्तिम संस्करण। हजुर।
संस्कृतका दुईवटा कृतिहरूको उहाँले अनुवाद गर्नुभएको छ, एउटा अभिज्ञान शाकुन्तलम, अर्को पञ्चतन्त्र।
ए यो चाहिँ कसले लेख्नु भएको थियो संस्कृतमा?
अभिज्ञान शाकुन्तलम महाकवि कालिदासको रचना हो।
हजुर
पञ्चतन्त्र त धेरै पुरानो कलेक्सन हो, विष्णु शर्माले रचना गरेको भनेर भनिन्छ।
हजुर।
यसरी यो नेपाली साहित्यको अगाध यो भण्डार हो यो, यसलाई हामीले यसरी यो रूपमा ल्याउन पायौँ। यसमा एक किसिमले मलाई एउटा सार्थकताको अनुभूति पनि भएको छ। यो काम गरिरहँदाखेरि मेरो मन अत्यन्त आनन्दित भयो। कवि शिरोमणिका हस्तलिखित रचनाहरू नै मैले हेर्न पाएँ। धेरै खोज तलास गरियो प्रथम संस्करणबाट, हस्तलिखित कृतिबाट यी सबैको रचना भयो। यसको कथा यही हो।
भनेपछि यी पाँचवटा पुस्तक हामी पाठकले पाइसकेपछि कवि शिरोमणिलाई सिङ्गो रूपमा चाहिँ समेटिएको यसमा।
पक्का कुरै छैन, त्यसमा कुनै सन्देह छैन।
हजुरले कविशिराेमणि लेखनाथ पाैडेल जसलाई भन्नुहुन्छ त्यसको त्यो यही नै हो।
हजुर।
यहाँ जे छ कविशिराेमणि त्यही हो। हामी हृदयमा जसलाई कविशिराेमणि भन्छौँ त्यो उहाँको भौतिक रूप हो, किताबको रूप हो। यो पढिरहँदाखेरि उहाँको आत्मा, उहाँको चेतना, उहाँको वाक्य, उहाँका व्यक्तित्वको वैभव हामी थाहा पाउन सक्छौँ।
आहा, कति मिठो।
यस्तो छ।
अब यो मिठो वार्तालापको क्रमलाई अब दर्शकले उहाँको सुमधुर आवाजबाट यही सङ्ग्रहित कविशिराेमणि लेखनाथ पाैडेलज्यूको कुनै पङ्क्तिहरू, उहाँलाई चित्त बुझेको पङ्क्ति हामीले सुन्न पाउँछौँ सर?
अवश्य अवश्य, किन नसक्नु। मलाई त मेरो अहिलेको दिनचर्या नै कवि शिरोमणिका कृतिहरू पढेर आनन्दित हुने, किनभने यी सबै कृतिमा यति आनन्द छ रविन बाबु, म के बयान गरौँ।
हजुर
म तपाईँले पढेर केही सुनाउँछु, त्यसबाट तपाईँले आनन्द लिन सक्नुहुन्छ।
हजुर, सौभाग्य, हामी सबैको सौभाग्य। यो लकडाउनको पिरियडमा पनि सरले चाहिँ यसरी हामी सबैको लागि यो दिनु, यो निकै।
यो कवि शिरोमणिका कृतिहरूको आनन्द लिनको लागि म तपाईँलाई दोस्रो भोल्युमबाट मलाई मनपर्ने एउटा कविता सुनाउँछु है त।
हजुर, हस्,
त्यो कविता चाहिँ एकदमै प्रसिद्ध कविता पनि हो र मलाई एकदमै मनपर्ने कविता हो। त्यो कविताको शीर्षक छ चुडिएको चङ्गासित।
चुडिएको चङ्गासित। हजुर हजुर।
तपाईँ ध्यान दिएर सुन्नु होला अनि तपाईँले के बुझ्नुभयो मलाई भन्नु होला। ओके, त्यसपछि यो चुडिएको चङ्गासित कविता हामी पढ्दैछौँ अहिले।
ओहो, मैले नै परीक्षा दिनुपर्ने भयो। हजुर हजुर हजुर,
रविन बाबु तपाईँ किताब लिनुहोस्,
हस्,
त्यसबाट के बुझ्नुहुन्छ अर्थ म पछि बताउँला तपाईँलाई। अहिले एकपल्ट पढौँ यो के रहेछ है त।
हजुर,
ए चङ्गा जात जा जा, कविताको शीर्षक चुडिएको चङ्गासित। ए चङ्गा जात जा जा, ढुलुमुलु नगरी सर्र अक्कासिँदै जा,
वाह,
स्वर्गङ्गाका मसिना जलकणहरूको माधुरी केही लिँदै जा।
आहा
ए चङ्गा जात जा जा, ढुलुमुलु नगरी सर्र अक्कासिँदै जा, स्वर्गङ्गाका मसिना जलकणहरूको माधुरी केही लिँदै जा। बाटोमा निर्जरीका चपल नजरको दिव्य तारो हुँदै जा, दायाँ बायाँ नहेरी पर पर उपरै सोझिँदै सोझिँदै जा। पर्दा छेडी हावाको अलख पथली बेसरी भित्रिँदै जा, यो धागो यो लटाई लटपट सब यो बिर्सिँदै बिर्सिँदै जा।
आहा, जा,
देखुन् यदवा नदेखुन् गतिविधिहरूले मस्त आफू हुँदै जा, जाँदा जाँदै अगम त्यो गगन कुहरको केन्द्रमा लीन भइजा।
क्या बात, हजुर।
चुडिएको चङ्गासित।
यसको अर्थ पनि मलाई लगाइदिनु भएको थियो, त्यसको एकदम छोटकरीमा।
यो वास्तवमा के छ भने यो चुडिएको चङ्गासित एकदम मेरो प्रिय कविता हो।
हजुर
एउटा चङ्गालाई लिएर कवि शिरोमणिले कति गहन जीवन दर्शन यहाँ प्रस्तुत गर्नुभएको छ, यही नै यस कविताको सामर्थ्य र सौन्दर्य हो। जस्तै चुडिएको चङ्गा भन्नासाथ हामी के बुझ्छौँ भने चङ्गालाई कवि शिरोमणिले जीवनसँग जोडेर हेर्नु भएको छ।
हजुर,
उहाँको अर्को पनि कविता छ जीवन चङ्गा भनेर।
निकै नै आकर्षक कविता सुनाइदिनु भयो हजुरले, यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु फेरि पनि। र अब अर्को पनि कविता सुन्न पाउँछौँ कि हामीले?
एकदमै एकदमै मलाई त कस्तो भने रविनजी, लेखनाथ बाबुको कवितामा पसेपछि फेरि फर्केर आउनु मन लाग्दैन, यति स्वाद आउँछ क्या, अरू अरू गन्थन गर्नै मन लाग्दैन, कवितामा जाने अनुभूति गर्ने हो त्यो।
हजुर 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 हजुर
ओके, एउटा सत्य सन्देश, उहाँका सत्य सन्देश शीर्षकका धेरै कविताहरू छ, त्यसमध्ये एउटा कविता सुनाउँछु है त ल।
हजुर, प्लिज प्लिज।
बेला आयो शरदको चमचम गर्ने चन्द्रिका हुन्छ राम्रो, मैलो हेमन्त निस्क्यो जब अनि कुहिरो शीत सम्पात राम्रो, फुस्रो छारो तुसारो सहित शिशिरको सिरसिरे वायु राम्रो, वासन्ती कान्तिलाई मलय पवन वा पुष्प माधुर्य राम्रो।
आहा,
चर्को ग्रीष्म ऋतुमा त्यो खलखली पसिना काड्ने घाम राम्रो, वर्षामा मेघमाला मलिन भलहिलो भेल आहाल राम्रो।
आहा,
जो बेला जो व्यवस्था प्रकृति नियमले प्राप्त भो त्यही छ राम्रो, जो त्यो मान्दैन राम्रो समझ समुझ हो त्यो त्यसैको नराम्रो। यो चाहिँ जुन बेलामा जुन ऋतुमा जस्तो किसिमको मौसम हुन्छ त्यही नै राम्रो हो, त्यसदेखि अन्यथा सोच्नु नै त्यो मान्छेको नराम्रो विचार हो भनेर समय अनुकूल हामीले आचरण गर्नुपर्छ, प्रकृति अनुकूल आचरण गर्नुपर्छ भन्ने सन्देश यसले देखाउँछ।
हजुर हजुर,
अब म अर्को के सुनाउँ त तपाईँलाई? अब ल ठिक छ, एउटा सत्य सन्देश नै सुनाउँछु है त।
दुईटा त हामीले सुन्यौँ, अब तेस्रो। हजुर हजुर हजुर,
मत्ता हत्ती हलुङ्गो बितत जलदिको वेल माछो हलुङ्गो, जङ्गी बेडा हलुङ्गो विकट कटकटे रेलगाडी हलुङ्गो, शैल श्रेणी हलुङ्गो पृथुतम पृथ्वी गोल सारा हलुङ्गो, यो ब्रह्माण्डै हलुङ्गो जब सब मनको तिर्सना लाग्छ टुङ्गो।
वाह क्या बात। यो अन्तिम उसमा आएर चाहिँ टुङ्ग्यो, हलुङ्गो हलुङ्गो भन्नु पृथ्वी नै भनेपछि त हजुर
हो, कतिखेर हलुङ्गो हुँदो रहेछ भने जब हाम्रो मनमा कुनै तिर्सनाको आवेग हुँदैन अनि सम्पूर्ण कुराहरू हामीलाई हलुङ्गो लाग्छ।
कति छोटो तर कति मार्मिक।
त्यसैले अब त्यस्तै अर्को पनि सुनाउँछु तपाईँलाई।
हजुर
यो चाहिँ सत्य सन्देश अत्यन्तै राम्रो उहाँका कविताहरूको सङ्कलन हो।
हजुर,
थोत्रो पाटी उज्यालो, के के कुरा उज्यालो छ हेर्नुहोस्।
वाह
थोत्रो पाटी उज्यालो मलिन तृणकुटी कन्दरा झन् उज्यालो, भिक्षा भारी उज्यालो अझ घन वनको साग सिस्नो उज्यालो, फ्याङ्लो गुन्द्री उज्यालो वरपर घुम्दा जीर्ण कन्था उज्यालो, तृष्णाको तुच्छ जालो मन बिच नभए जो मिल्यो सो उज्यालो।
वाह क्या बात, क्या बात।
यो चाहिँ अब चाहिँ म तपाईँलाई ल भइहाल्यो एउटा मलाई मनपर्ने कविता सुनाउँछु, काल महिमा है त।
कवि शिरोमणि उहाँकै।
कालको महिमा कवि शिरोमणिको एकदमै प्रसिद्ध रचना हो, तपाईँले सुन्नुभयो पनि होला।
हजुर
भाका भूल दया क्षमा र ममता सन्तोष जान्दैन त्यो, इन्द्रै बिन्ती गरून् झुकेर पदमा त्यो बिन्ती मान्दैन त्यो, थुप्रोमा उधिनी मिठो र नमिठो छुट्याई छान्दैन त्यो, भाका जाँची सबै दुरुस्त नबुझी खाता जाँची सबै दुरुस्त नबुझी बिर्सेर हन्दैन त्यो, राजा रङ्क सबै समान उसका। अहिलेको सन्दर्भमा सम्झिनु है, अहिलेको नै बयान गरे जस्तो लाग्छ, अहिलेको समसामयिक विश्वको जे हालत छ।
हजुर हजुर हजुर,
राजा रङ्क सबै समान उसका वैषम्य गर्दैन त्यो, आयो टप्प टिप्यो लग्यो मिति पुग्यो तारेर टर्दैन त्यो, लाखौं औषध अस्त्र शस्त्र महिमा देखेर डर्दैन त्यो, व्याधा तुल्य लुकेर चल्दछ सदा मारेर मर्दैन त्यो।
टारे हुँदैन त्यो, वाह त्यो, आहा न त्यो,
आउँछ क्या आउँदैन? अहिलेको परिवेशलाई ठ्याक्कै सम्बोधन।
हजुर हजुर,
कस्तो छ त कालको स्वभाव? आँसुको दहमा नुहाउँछ चिसो पानी रुचाउन्न त्यो, सुक्खा जर्जर अस्थि पञ्जर बिना सैया बनाउन्न त्यो, मैलो भस्म सिवाय अङ्गभरमा केही लगाउन्न त्यो, हाहाकार सरी मिठो अरू कुनै सङ्गीत गाउन्न त्यो, जो जो मिल्छ सुलुक्क निल्छ मुखमा हाली चपाउन्न त्यो, थाल्यो च्वम्म सबै चपाउन भने आहार पाउन्न त्यो, जति निल्छ उति उकेल्दछ पनि खाई केही पचाउन्न त्यो, यही चालासित कल्प कल्प कहिल्यै खाई अघाउन्न त्यो।
त्यो, आहा त्यो, वाह
कालमिनमा कविता। धेरै धन्यवाद रविनजी, Thank you.
हजुर। यो रचनाको क्रम त एक रात पनि अथवा भनौँ कैयौँ रात यसरी लगातार जाँदाखेरि पनि पर्याप्त होला जस्तो लाग्दैन।
हजुर,
तथापि हजुरको जुन आवाजको मिठासपन छ त्यसले झन् यो रचनाको सौन्दर्यता बढाएको जस्तो अनुभूत हुन्छ। यो बाहेक अन्य हजुरलाई
मलाई मनपर्ने कविता अर्को के छ भने ऋतु विचारमा अहिले वसन्त ऋतुको सन्दर्भ छ।
हजुर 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 हजुर, अहिले त बसन्त।
वसन्त ऋतुको केही पङ्क्तिहरू म पढेर सुनाउन चाहन्छु है त, यसको आनन्द लिनुहोला।
हजुर हजुर।
हिमालमा गयो जाडो, जाडो कहाँ गयो?
आहा, हिमाल।
हिमालमा फर्केर गयो, उताबाट आएको थियो, उतैपट्टि गुड बाई फिर्ता गयो।
हजुर हजुर।
हिमालमा गयो जाडो, लोक सानन्द देखियो, उदायो रसिलो राम्रो ऋतुराज वसन्त यो।
आहा
ऋतु हुन्नहरू पाँचवटा, वसन्त ऋतुराज हो, लोक गौरवले भर्नु यसको मुख्य काज हो। वसन्तमा समानै छन् ठन्डी गर्मी दुवै गुण, तुल्य तुल्य दया दण्ड राजाका हुन् विभूषण। देखिन्छ नाति शीतोष्मा महिमा ऋतुराजको, दया दण्डज्ञ राजाको नीति झैँ राजकाजको। पशु पक्षी लता वृक्ष लगायत चराचर, ऋतुनायकको गर्छ प्रेमले स्वागत आदर। भुमराहरू वीणाको दिव्य झङ्कार भर्दछन्, गुण गायकै भई पक्षी गानमा तान भर्दछन्। सजाएको छ सर्वत्र दिव्य सौन्दर्यको रथ, शान्तिको जल छर्केको खुला आनन्दको पथ। सारा वन बगैँचामा सजाएको छ आसन, ऋतुराज उतैबाट गर्छ त्यो शुभ शासन। दिव्य आनन्दको रङ्ग दिव्य कान्ति प्रसङ्ग छ तरङ्ग छ, दिव्य उन्नतिको ढङ्ग दिव्य सारा प्रसङ्ग छ।
आहा।
आँकुरा पिपिरा साना काइना चिहुला टुसा, निस्के झपक्क सर्वत्र सारै कलकलाउँदा। ऋतुनायकले घामा मन्दै गर्ने लिही सुर, तुवालोको मिही पर्दा लगायो कि सबैतिर। प्रत्येक पुष्पको रूप रेखा रङ्ग अनेक छ, तर सौन्दर्यको ज्योति तिनमा भित्र एक छ। अत्यन्तै सुन्दर छ। वसन्त ऋतुको 6वटा पद्य छन् र ज्यादै सुन्दर छ।
हजुर
हामी सबै यसरी लेखनाथ बाबाका सुन्दर कालजयी कृतिहरूको आनन्द लिउँ र आफ्नो समयको सदुपयोग गरौँ, आफूलाई भित्रबाट आनन्दित तुल्याइराखौँ र विश्वकै आनन्दको कल्याणको कामना गरौँ।
हजुर,
मेरो यही भावना हो।
निकै निकै हजुर, हाम्रो तर्फबाट पनि हृदयदेखि धन्यवाद।
धेरै धन्यवाद रविनजी।
यो हाम्रो सिलसिलालाई यो एउटै भागमा सकिएला जस्तो लागेन, त्यसैले यसलाई चाहिँ हामीले क्रमशः रूपमा अर्को भागमा नि हजुरका अन्य कविताहरू पनि हामीले चाहिँ पाठक सामु, हाम्रो श्रोता सामु, दर्शक सामु ल्याउनेछौँ। र अहिलेलाई चाहिँ हामीले यति कतिवटा हामीले सुन्यौँ कविता, 5वटा लगभग है। यो कविताहरूको हामीले चाहिँ सुन्दाखेरि यति आनन्द, हजुरको झन् सुमधुर आवाजले त्यसमा मिठास थपेको कारणले समय बितेको पत्तै पनि भएन। त्यो हुनाले यो सम्बन्धी अझै हामीले चाहिँ अर्को कार्यक्रममा अन्य थप कविताहरूको आनन्द हामीले उठाउने नै छौँ। हजुरलाई हामीले यत्तिकै जान चाहिँ दिने छैनौँ, किनभने यो हाम्रो सौभाग्य हो। हजुरसँग जति जेल जोडिन पाउँछौँ हामी त्यो जोडिने मौकालाई चाहिँ आफ्नो हातबाट गुमाउन चाहिँ चाहन्नौँ। र अन्त्यमा आजको भागको लागि अन्त्यमा हजुरलाई यो कविशिराेमणि लेखनाथ पाैडेलज्यूको यतिका रचनाहरू हजुरले सङ्कलित गरिसकेपछि वास्तवमा कविता भनेको के रहेछ त हजुरको विचारमा?
आहा, कस्तो राम्रो प्रश्न। कविताको वास्तवमा के छ भने रविन बाबु, कविताको कुनै परिभाषा हुँदैन।
हजुर
कविता भनेको त हृदयभित्र लुकेको एउटा अमूर्त भावना हो, ईश्वरको एउटा झलक हो, जसलाई कविले शब्दहरूमा सङ्केत गर्ने प्रयास गरेको हुन्छ।
हजुर
जुन कुराहरू हामी शब्दले भन्न सक्दैनौँ, बाहिर संसारमा देखिँदैन, हाम्रा प्रत्यक्ष आँखा कान नाक मुखहरूले अनुभव गर्न सक्दैनन्, तर हृदयले जुन कुरा अनुभूति गर्छ त्यो अमूर्त अनुभूतिलाई उसले बडो साधनाले यस्ता शब्दहरूले सङ्केत गर्छ कि हामी पनि त्यो अमूर्त अनुभूतिमा पुग्छौँ। कविता भनेको त्यही हो।
कति छोटो शब्दमा कस्तो मजाले हामीलाई कविताको अर्थ बुझाइदिनु भयो। र यसका साथसाथै यो अहिलेको यो समयमा यो मान्छेलाई चाहिँ समय कटाउने मेलो नभएको बेलामा होइन, मान्छे कसरी बिताउने समय भनेर मान्छेहरूले क्वेसन उठाइरहेका छन् होइन। घरमा बस्नलाई पनि मान्छेलाई एउटा कष्टकर हुँदो रहेछ अहिलेको समयमा। यस्तो यो कविताको आनन्द उठाउँदै हजुरसँग जोडिन पाएकोमा हामी सबै नै निकै हर्षित भएका छौँ। यसरी आगामी दिनमा पनि नेपाली साहित्यले, नेपाली भाषाले हजुरको योगदान चाहिँ पाइराखोस्, हजुरको साथ हामीले सयौँ वर्षसम्म पाइराखौँ, यही अभिलाषा राख्दै ईश्वरसँग प्रार्थना गर्दै हजुरको दीर्घायुको र सुस्वास्थ्यको पनि कामना गर्दै आजको यस कार्यक्रमबाट अर्को एक कार्यक्रममा चाहिँ जोडिने वचनबद्धताका साथ अर्को भागमा हामी फेरि पुनः भेटिने संयोग मिलोस् भन्ने कामनाका साथ आजलाई चाहिँ हजुरबाट छुट्टिने अनुमति लिन चाहन्छु। भुलचुक केही भएको भए माफ गर्नुहोला। र अन्त्यमा पाठकलाई, श्रोतालाई, दर्शकलाई भन्न मन लागेका कुरा यो भागको लागि केही छ हजुरको?
अब के छ भने रविनजी, यति सुन्दर अभिव्यक्ति दिनुभयो, तपाईँको शालीनता, भद्रता, हृदयमा रहेको प्रेम र श्रद्धाको अभिव्यक्तिको अनुभूति हृदयले गर्दछ।
हजुर हजुर
धेरै धेरै हृदयदेखि नै म साधुवाद व्यक्त गर्दछु। म अन्त्यमा एउटै श्लोक उच्चारण गर्न मन लागेको छ। कविशिराेमणि लेखनाथ पाैडेलको यत्रो चर्चा भयो, उहाँले दिनुभएको मुख्य सन्देश के हो त?
हजुर
प्रेमको सन्देश हो। सबै मिलेर प्रेमका साथ बसौँ र यसै धरतीलाई स्वर्गलोक बनाऊ। उहाँको त्यही यो तरुण तपस्वी भन्ने ग्रन्थमा त्यो पद्य आउँछ, जो कि मेरो दृष्टिमा यो सम्पादन गर्ने सन्दर्भमा लेखनाथ पाैडेलको सारभूत उहाँको सन्देश के हो त भन्दा यो श्लोक उद्धृत गर्न चाहन्छु अन्त्यमा है त।
हजुर ए हजुर हजुर प्लिज।
ठुला साना प्राणी चतुर्विधिका सन्तति सब, ठुला साना प्राणी चतुर्विधिका सन्तति सब, सबैको साझा हो प्रकृति गुणको भोग्य विभव, सबै हाँसुन् खेलुन् सरल रसिलो जीवन धरी, धरालाई पारी प्रणय रसले देवनगरी।
हजुर।
सबै मिलिजुली एकअर्कामा प्रेम सौहार्द बाँडेर त्यस धरालाई नै देवनगरी स्वर्ग जस्तो तुल्याएर बाँचौँ। हाम्रो जीवनको उद्देश्य पनि त्यही हो, कवि शिरोमणिले दिएको सन्देश पनि त्यही हो।
हवस् त सर, हजुरको अमूल्य समयको लागि फेरि पनि पुनः धन्यवाद दिन चाहन्छु र हजुरको आशीर्वाद नेपाली भाषा, नेपाली साहित्यका अनुरागीले सधैँभरि पाइराखौँ, यही हजुरसँग प्रार्थना गर्दै आजको कार्यक्रमबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।
धेरै धेरै धन्यवाद रविनजी, यति मिठो संवादको लागि धेरै धन्यवाद।
नमस्ते दर्शकवृन्द, अब आजलाई यस कार्यक्रमबाट हजुरसँग छुट्टिने अनुमति चाहन्छु। यतिन्जेल कार्यक्रम हेरेर हामीलाई साथ दिनुभयो, यसको लागि यहाँहरूलाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु। हवस् त, नमस्ते। हजुरको दिन शुभ रहोस्।
कोसिसैमा सनतको बित्यो जिन्दगी, कोसिसैमा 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 सनतको बित्यो जिन्दगी, फेरि कोसिस गरौँ हुन्छ कि तैपनि, फेरि कोसिस गरौँ हुन्छ कि तैपनि, प्यारको दर्दले राजा रङ्क सबै समान उसका, वैषम्य गर्दैन त्यो, आयो टप्प टिप्यो लग्यो मिति पुग्यो, टारेर टर्दैन त्यो।
त्यो।